नेत्रप्रसाद सरकै घरको पछाडि चाहिँ यस्तो भएको छ अहिले चाहिँ।
यस्तो भयो त्यो।
यो धरान 13मा चाहिँ यहाँ यो घर गइसकेको छ अस्तिको बाढीले।
हेर्नुहोस् न,
यहाँ हेर्नुहोस् है साथीहरू, ल 100 मिटर हाइट खोलेर ऊ त्यो टोइलेटको सेफ्टी ट्याङ्की खास जग्गा भनेको ऊ त्यो सिमाना चाहिँ यो यहाँबाट यस्तो आउनुपर्ने हो, यो यस्तो आउनुपर्ने हो।
100 मिटर हाइट खोलेर।
तर यो सबै यो चाहिँ अस्तिको बाढीले यो अहिले चाहिँ हाम्रो यता
तपाईँले बरु यही मिडिया सेडिङमा हालेर भए पनि झकझगाएर गर्नुपर्छ।
ओहो यहाँ त निकै ठुलो पो भएको रहेछ।
यो त बिजोग थियो भाइ।
यो घर त जान आँटिसकेको रहेछ। यो खोला हो, सानो यो खहरे हो हुनु त होइन, तर निकै ठुलो आएछ माथिबाट बल आउँदाखेरि चाहिँ अहिले यो ठाउँलाई चाहिँ निकै ठुलो क्षति भएको छ अहिले। र यहाँ चाहिँ हाम्रो स्थानीय सरकार, स्थानीय भन्नाले पनि वडाबाट चाहिँ अहिले यो जाली उपलब्ध भएर यहाँ काम भएको देखियो। र तपाईँले देख्न सक्नुहुनेछ यो त्यो टोइलेटको सेफ्टी ट्याङ्कीहरू बाहिरै। अब हेर्नु न, यो घर त जानै आँटिसकेको पो रहेछ त है। ओ my God.
अब तपाईँ हाम्रो भेट्नु त्यहाँ कसो छ र को गर्नु
कति त्यहाँ त कति पनि टाइम छैन नि। यहाँ हेर्नु न, यो यस्तो केराहरू यहाँ लडिसकेको रहेछ होइन। अब यतापट्टि त ठिक रहेछ, मजाले बाँध बाँधिसकेको छ। योपट्टि त खासै समस्या छैन होइन। जाली यस्तो रहेछ। यतापट्टि चाहिँ निकै पानी चाहिँ यहाँदेखि तल पनि पो खनेको रहेछ त, यतापट्टि पनि खनेको रहेछ नि त नि। ए हे, खास चाहिँ खोला यो होइन, यताबाट जानुपर्ने, तर यतापट्टि मुढे यो जग्गापट्टि आएछ क्या खोला। यो चाहिँ तपाईँको यस्तो हो, यो खास खोलाको भाग चाहिँ यो हो। यहाँ यता र यताबाट जाए वाल लगाएको छ, लगाए तापनि तर पानीले चाहिँ अहिले यहाँदेखि यता गएको रहेछ।
यता फेदबाट पनि तान्नु
यो यतापट्टि यहाँबाट पानी आएर यतापट्टि छिरेछ नि त नि।
हो त,
ए यताको पनि जग्गा अब सबै यो जग्गा लगिदिएछ नि। त त्यो गाह्रा गाह्रा छ नि यो जग्गा, नम्बरे जग्गाहरू सबै। ए खोला चाहिँ खासै खोलाको भाग पल्लोपट्टि थियो होइन, यो भाग सबै लगिदिएछ।
त्यही त सबै लगिदियो। अब घरै तान्नेमा तान्छ त हो, बडा बिजोग छ।
ओहो, घरै तान्ने पो स्थिति आयो त यहाँ त। अनि हाम्रो के अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ यहाँ तपाईँहरूले यसो पहल गर्दाखेरि?
खोइ अलिअलि जाली यो गरेको छ, अध्यक्ष खोइ थुप्रो इस्टिमेट लाग्ने रहेछ भनेर हिजो अलिअलि ल्याएर लायो तर
भनेपछि उहाँले हाम्रो अध्यक्षज्यूले हेर्नुभयो, ठाउँ चाहिँ हेर्नुभयो।
हेरेर, तर फेरि उ त्यो मासतिर एउटा घरको हाउसपेटी तलै पुर्याइहालेछ कि हो, त्यहाँ लागेको छ कि आज
ए माथि पनि। ए भनेपछि यो त निकै जोखिमपूर्ण पो भइसकेको रहेछ त है।
साह्रो धेरै जोखिम भइसक्यो।
ओ my God. अब यो हेर्नु, यो घर,
अब यता थियो खोला हेर्नुहोस् अनि
यो खोलाको भाग यो रहेछ। अब यहाँ हेर्नु न, यो बिचमा जानुपर्ने खोला, यो खोलाको भाग, तर उसले यतापट्टि हानेर चाहिँ खतम पार्दैछ नि त।
बिचको हो खोला, खतम पार्यो। अनि कम
यताबाट जानुपर्ने खोला यताबाट हानिदियो। यो त नम्बरी जग्गाहरू हो सबै।
हो त नि, डाङ
ल बिजोग पो बनाएको रहेछ त है।
बिजोग पाऱ्यो
यहाँ हेर्नुहोस् त साथीहरू।
तपाईँ हाम्रो अब टुप्पोमा
अब यहाँ यो जग्गाहरू सबै अब यहाँबाट भत्कियो भने त सबैले लाने स्थिति देखियो, सुर्लुमै जान्छ।
जुलुम गयो। फेरि यो यहाँ रोकेको थियो, यो कसले भत्काएर राख्यो कि के हो?
यो यहाँको ढुङ्गाहरू अलिअलि लगाएको होला नि त।
हेर्नु त्यहाँ
यो घरलाई त, यो घर त पुरा जोखिममा पो भयो त नि। हेर्नुहोस् त
यो निकालेपछि त झन् सिधै चाहिँ यो चाहिँ कसले निकाल्यो? यो चाहिँ गलत काम हो।
पानी
यसले थामेको थियो उता नजानु।
होइन, यो त पछि निकालेको जस्तो छ कि, तर यो पानी चाहिँ नि यसले छेक्यो कि, अनि यतापट्टिबाट गएछ क्या, यो पल्लोपट्टिबाट बगेर गयो क्या पानी सबै
हिजो अस्ति यसले थेक्यो। तपाईँ हाम्रो फेरि यो छैन भने नि अब सिधै तपाईँ हाम्रो
हो। यसले अझै धेरै हान्थ्यो क्या, यो भएर अलिकति बचेको रहेछ यो।
यसले गर्दा यो यमबहादुरले लगाएको हजुर मेरो हो भन्दै यताउति तलतिर छ र यमबहादुर बिचरा खोइ काठमाडौँतिर अहिले विपद छ त्यत्तिकै।
यो ए ठिक छ होइन यो। एहे अरू त के होइन, यो चाहिँ यो हानिदियो भने त सकिहाल्यो नि यहाँको जग्गा।
तपाईँ हाम्रो यता हानेर गयो भने नि तपाईँ हाम्रो त खतम पारिहाल्यो।
अब यो अरू त होइन, यो घरको जोखिम तपाईँले अनि पुरा यहाँ हेर्नु न, यो सेफ्टी ट्याङ्कीहरू बाहिर छ, यो घरको निस्किसकेको छ क्या यो।
उयो जोखिम छ अध्यक्ष, त्यही त।
अब यस्तोमा फेरि मेयरहरू वडाध्यक्षहरू तातिँदैन के भन्नु?
ओहो, ल मेयरलाई जानकारी छैन होला यसको विषयमा होइन कि के छ?
खोइ हामी गएन, खोइ यहाँहरूले दियो कि अध्यक्षले।
यो त एकचोटि हेरेर नि, यो त निकै ठुलो। अब अहिले पानी नआएकै बेला यसलाई चाहिँ
त्यही त जोखिम पार्छ नि,
यसले त खतम बनाउने स्थिति देखियो। अब तल्लोपट्टि पनि खनिसकेको छ, यहाँ पनि खन्यो।
सबै खराब।
यसले त निकै ठुलो क्षति गर्ला जस्तो छ पछि
यस्तो
दुईपट्टि यस्तो
जखम पनि राम्रो गरेन भने त के को लागि भयो?
निकै ठुलो पहिरो गएको रहेछ यहाँ अहिले।
ठुलो गर्ने
अब यसलाई चाहिँ हामीले जोगाउनु पर्ने स्थिति आयो।
केरा घर घर कुखुरा
यो घर मेन कुरो पनि यो घर चाहिँ एकदम जोखिममा देखियो क्या यो।
जोखिममा, सबै जोखिममा हुन्छ। हेर्नु
अब यहाँदेखि आइगयो भने त फेरि यो पनि ब्राङ्गै लान सक्छ।
सबै परेसम्म लान्छ। ऊ सिमानाको जाली त यहाँ खोलामा।
एकदम यो चाहिँ स्थानीय सरकारले एकचोटि हेर्नुपर्ने, फिल्डमा आएर हेर्नुपर्छ कि जस्तो छ साथीहरू।
हजुर
यस्तोमा त खास तातिनु पर्ने हो नि त जनप्रतिनिधिहरू होइन,
त्यही त। अनि के भन्ने हेर्नु, छक्क पर्ने।
छक्क पर्ने भइगयो नि त। तर जस यति चाहिँ सेफ्टी चाहिँ लगाएको रहेछ।
अनि त
अब यसले अलिकति डाइभर्ट गरेर यतापट्टि पानी जान्छ जान चाहिँ।
त्यो पनि यहीँ लाउँदै थियो कि तपाईँहरूले हाल्नु भने टुप्पोदेखि हान्नु, त्यो आएर सिधा हुन्छ फेरि उता गएर अनि यता लाग्यो।
हो हो हो, यसले पनि अब
यति हाले पनि अलिकति भरोसा भयो।
सेफ्टी त भरोसा त भयो नि त।
हजुर
तत्कालै त यता यता पानी पठाउँदैन नि त यसले,
तर 2 फिट जति चाहिँ गहिरो गरेको भए यो माथि आएर जे पनि हुन्थ्यो।
गहिरो
अब भलाउँदा त खोल्छ नि त ढुङ्गा।
मुनि खोल्छ क्या फेरि यो।
खोलेपछि त यो मुला त कि उता पल्टिन्छ कि यता यता सिधै राम्रो पल्टे त हुन्थ्यो।
अलिकति यसलाई खनेर गर्दाखेरि चाहिँ जस्तै अब यहाँ अलिअलि खनियो नि त होइन, यसलाई पछि खनेर लडाउला कि भन्ने डर चाहिँ हो फेरि यो।
हजुर लडाउँछ क्या हेर्नु, खनेन भने लडाउँछ।
तर टेम्पोररी चाहिँ हो। अब यताबाट बोराबाट पनि हेर्नु न, अब कोसिस त गरेको छ तर अब होइन बचाउनुको लागि।
म आएर हेर्नु त हेरेको, तर फेरि यस्तो बिजोग भए बेला यो बाटो भयो भनेर भन्छ भनेर काम गर्नेहरू कालो हुन्छ भनेर तपाईँहरूले त्यो खेत होइन लाने भए यहाँदेखि सुरु गर्ने, पानी आउँछ यता, तपाईँ त्यहाँ छेकेर के काम छ भनिदिएको।
हो,
तर
यो त अब यहीँबाट हामीले जोगाउनु पर्ने त यहीँबाट यस्तो लानु पर्यो नि त।
यहीँबाट फेरि त्यो माथि नाला पनि यस्तै फर्काएछ क्या,
ए ल हेर्नुहोस् त, यो घर यो निकै जोखिम स्थिति देखियो।
जगसक अलिअलि उडा
सम्बन्धित निकायले हेर्नुपर्ने। यो घरको त जग्गै गइसक्यो यहाँबाट। ओ my God,
चन्द्र कटवालको।
यो चाहिँ घर नेत्रप्रसाद सरकै घरको पछाडि चाहिँ यस्तो भएको छ अहिले।
हजुर यस्तो भयो। त्योदेखि तल पनि नेत्र प्रसादको दिदीको हो तल।
यो मकैहरू ए अब उहाँकै हाम्रो बिचरा वडा अध्यक्षकै घर पछाडिको जग्गा चाहिँ यस्तो हालतमा छ अहिले।
यस्तो हालत।
अब के गर्नु र, यो विपद भनेको सोधेर आउँदैन होइन।
हजुर
अध्यक्षकै घर पछाडि चाहिँ भत्किएको छ यो सानो, यो हेर्नु मात्रै सानो पानी परेकोलाई निकै ठुलो पो आउँछ त यो पनि, तुफान आउँछ नि त यो।
तुफान आउँछ नि सही।
अनि त्यसले गर्दाखेरि यो सानो भए पनि हाम्रो अध्यक्षकै घरको पछाडिको भाग चाहिँ पुरै यो यसरी भत्किएको छ।
हो
तपाईँको यो वाल, त्यो वाल त्यहाँबाट फुटेर आएर ड्याम्मै गएको रहेछ नि त। यहाँसम्म थिएछ नि त खास होइन, यो यत्रो भत्किएको रहेछ नि।
हो यहाँसम्म थियो यो भत्किएर उता गएको अनि तल पनि वडा अध्यक्षकै बहिनीको घर हो त्यो।
आमा भत्किएर उता गएको रहेछ। ए तलको पनि ल हेर्नुहोस् बिचरा हाम्रो अध्यक्षज्यूकै अब हालत यस्तो छ, घर के अरे यो भत्किएर।
अलिअलि लु छिटो भनेर त्यही हो। फेरि आज अब सुरु गरेछ भनेको फेरि आजदेखि छोड्यो किन?
अब यो त अलिक माथिसम्म उठाउनु पर्ने रहेछ क्या यो, किनभने नि नत्र त यो त यस्तो तरिकाले त यो भोरि आयो क्या यसपालि।
हजुर हजुर
यो यसलाई पनि नागेको रहेछ नि त नि माथि माथि।
हजुर नागेर गयो नि
यत्रो ठुलो पानी आएको थिएछ।
माथि फुटेर
आमामामा ल हेर्नुहोस् त,
फेरि खोला सिधा जान्थ्यो क्या।
नपत्याउने पानी। अब बाङ्गियो,
यताकोले अलिक जान्ने जान्नेले पैसा हुनेले लोभ गरेर यता खिचियो, यो कुना कुना थियो।
यस्तो आएछ नि त। हेर्नुहोस् एकदम यसरी बाँध्यो भने चाहिँ अलिकति जोगिने रहेछ होइन, नत्र त यो त
हजुर सिधा बर्बाद पार्यो।
बर्बाद पार्दो रहेछ हौ यसले त।
अब तुफान आउँदाखेरि नष्टै यो मुखै यता फर्काइदिएर यो सिमानी
एकदम जोखिममा छ साथीहरू।